कहिले पाउने?
यो स्वस्तिमालाई आफ्नै उयो होला, मलाई आफ्नै हुन्छ नि, मलाई म जस्तै अर्को एउटा हेर्न मन छ कि।
ओ, नाम पनि सोच्नु भएको छ केही?
यो
फ्रस्ट्रेसन घरमा कतिको निस्किन्छ, कतिको झेल्नुहुन्छ भेनाले?
निस्किन्छ।
स्वस्तिमाजी र तपाईँको चाहिँ फ्रस्ट्रेसन पोखापोख कतिको हुन्छ?
तपाईँको अगाडि आउँदाखेरि पनि हामी यति हाँसेर कुरा गरेर हुन्छ, यहाँ गरेर हुन्छ होइन, तर यहाँदेखि तपाईँले देखिन्जेल मात्र हामी बोले जस्तो गर्ने हो कि
ओ, फेरि सके चाहिँ सक्यो, कट।
होइन। त्यस पछाडि फेरि टक्क गाडीमा चढेर घर पुगिन्जेलसम्म पनि एक शब्द बोल्दैनौँ। अनि सुरु सुरुको फेजहरूमा चाहिँ यस्तो हुन्थ्यो कि ठ्याक्क ल यति चाहिँ भाडा तिर्नुपर्छ, यति चाहिँ यो ट्रेनको उयो हप्ताभरि काम गऱ्यो, त्यो कमाएको पैसाहरू कहिलेकाहीँ यति थोरै हुने कि 2 दिन 3 दिनमा त्यो पैसा सिद्धिहाल्ने।
तपाईँहरूको फर्स्ट भेट चाहिँ कस्तो थियो?
खै
केकीजीमा याद गर्ने लायक त्यस्तो केही छैन।
त्यस्तो नभन्नु न, बिचरा प्रोभोक नगर्नु न।
किन फर्स्ट स्वस्तिमा त बुढी भयो त्यो भने मारिहाल्छ नि। किन होला लजाउने लालुमै फुलमै त हो भमरा भुल्ने नै, किन होला जिस्काउने लालुमै। केटीको लाइन बिर्सेँ मैले।
कालो घोडा सेतो सवारी, एक ओर्लिए अर्काको पाली, ल भन्नुहोस् को हुँ म?
जोसुकै होस्
को हुँ म भन्नै पर्यो। दौडिँदै जान्छ तर फर्केर आउँदैन, के हो?
पुच्छरमा आगो लागेको घोडा नदेखाउँ होला
ल देखा, एकअर्कालाई देखा एन्ड then क्यामेरामा।
नदेखाउनु, धेरै जङ्गिने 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 जङ्गिने।
धेरै सन्किने त यो ठाउँ छोडेर गइहाल, तेरो भविष्य यो ठाउँमा राम्रो छैन। भ्याइ नभ्याइ
भ्याइ नभए पो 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 पो।
पेस्तोल देखाएपछि त जसले नि मन पराउँछु भनिहाल्छ नि।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र यही जेठ 2 गतेबाट फिल्म के घर के डेरा घर नम्बर 2 त्यसैभरि प्रदर्शनमा आउँदैछ र आज हामी माझमा यसै फिल्मका दुई मुख्य कलाकारै हुनुहुन्छ। आज विशेष गरी दुई दुई नै भइरहेको छ है, के घर के डेरा घर नम्बर 2 जेठ 2 गते र आजको हाम्रो दुवैजना गेस्ट पनि फेरि दुवैजना हुनुहुन्छ, निश्चल सर सँगसँगै केकी म्याम।
वा, दुईजना दुईजना।
दुई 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 कस्तो राम्रो भनौँ न कम्बिनेसन भइरहेको छ। दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you, धन्यवाद।
तपाईँहरू दुवैजनाको नाममा नै ठुलो परिचय छ, तर अहिले दिन थाल्यो भने I think यो एपिसोड नै सकिन्छ। त्यही भएर अहिलेको लागि मैले विशेष गरी के घर के डेरा घर नम्बर 2 को कलाकार भनेरै चिनाएँ।
परिचय दिनु सकिन्छ नि फेरि 2 घन्टासम्म।
सकिन्छ सकिन्छ।
फेरि अनि प्रोग्रामको टाइम सकिन्छ होइन, फेरि तारिफमा तारिफ जाला होइन, फेरि थपिँदै जाला, यता सकिएपछि फेरि यता सुरु होला। I think दुइटै एपिसोड लाग्ला। सो एउटा अब प्रचार सामग्रीकै कुरा गरौँ होइन, जुन रिलिज भएको छ फर्स्टमै भनिएको छ नि, जमिन नहुने मान्छेको पृथ्वीमा जसको जमिन छैन त्यो पृथ्वीकै होइन भन्ने खालको भनिएको छ नि, यो कुरामा तपाईँहरू समर्थन गर्नुहुन्छ हुन्न र किन? केकी म्यामबाटै जाउँ न त।
ट्रेलरको फर्स्ट लाइनको कुरा गर्नुभयो है। ट्रेलर भर्खरै मात्र रिलिज भइसकेको छ अनि अलिकति पोइटिक तरिकाले न्यारेसन, स्टोरी टेलिङ ट्रेलरको पनि अलिकति डिफ्रेन्ट स्टाइल जस्तो लाग्छ मलाई, किनभने एकदम थोरै युज गरिन्छ कि गरियो भने पनि नरेसन, तर हाम्रो चाहिँ दिपेन्द्र दाइले यसलाई चाहिँ अलिकति फिल्म कस्तो खालको छ, कसले लेखेको छ, त्यसको आधारमा पनि एउटा पोइटिक खालको टोन दिनुभएको छ अनि त्यही अन्तर्गत आएको लाइन हो। सो यो चाहिँ अब हाम्रो समाजले बनाएको चिज, हाम्रो चेतनामा पनि त्यही चिज छ कि काठमाडौँमा घर भए पनि हुन्थ्यो अथवा देशमा कतै न कतै आफ्नो नेपालमा बस्छु भने नेपालमा बस्छु भन्नको लागि पनि एउटा जग्गा कतै जमिन त चाहियो नि, नत्र फेरि त्यहीँको हुँदैन भने जस्तो, पृथ्वीमै छैन भने फेरि पृथ्वीकै हुँदैन कि भन्ने एउटा पोइटिक त्यो उसको लागि चाहिँ राखेको लाइन हो।
जमिन
अब केही हदसम्म म विश्वास गर्दिनँ भनौँ भने पनि मनले ए चाहिन्छ है बुवा आमाको लागि हो, यो सोच्नुपर्छ परिवारको लागि भनेर कतै कुनै बेलामा त्यसरी सोचिएको पनि हुनसक्छ। तर कम्प्लिटली फेरि कहिलेकाहीँ एज एन आर्टिस्ट हुन्छ नि, अब अलिकति हामी सृजनात्मक क्षेत्रमा छौँ, अलिकति त्यो जसरी समाज चलेको छ त्यसरी नै, जसरी चेतना छ हाम्रो त्यही स्टाइलले मात्र सोचिँदैन। त्यो हिसाबले चाहिँ कहिलेकाहीँ होइन केही छैन भने पनि आखिर मैले लानु के छ र, केही लिएर जाने त होइन भन्ने हिसाबमा त्यो कहिलेकाहीँ रङ पनि फिल चाहिँ हुन्छ।
होइन, तपाईँलाई समर्थन गर्नुहुन्छ? जमिन छैन भने, पृथ्वीमा जमिन छैन भने मान्छे जमिन यो पृथ्वीकै होइन भन्ने कुरामा समर्थन गर्नुहुन्छ?
समर्थन होइन, होइन, पृथ्वीमा आइसकेपछि त अब के अरे पृथ्वीको भइ नै हाल्यो होइन, चाहे भनौँ न जुनसुकै प्राणी भए पनि। तर मानिसहरूमा चाहिँ एउटा के चिज छ भन्दाखेरि अब भइदिएदेखि चाहिँ अलिकति भनौँ न मैले केही ठाउँ पाएँ भने जस्तो फिल हुन्थ्यो कि भन्ने हिसाबले, किन हामी अलिकति इमोसनल प्राणी पनि हौँ, त्यही भएर त्यो लाइनहरू त्यसरी आएको होइन। मैले समर्थन गर्ने भन्दा नि सायद चाहिने त हुन्छ नि, जलाउनलाई 6 फिटको ठाउँ, गाड्नलाई 6 फिटको ठाउँ, त्यति भयो भने सायद भनौँ न मान्छेले बेसी खोज्ने नै त्यही होला, टेक्ने ठाउँ भयो भने चाहिँ राम्रो भन्ने जुन सोध्छ नि, अनि त्यही भावनाले पनि त्यो अलिकति साङ्केतिक रूपमा पनि आएको होइन। अनि टेक्ने ठाउँ आफ्नो हुँदाखेरि झन् राम्रो हुन्छ होला।
सो अब ट्रेलर हेरिरहँदा तपाईँलाई कतै न कतै ऋणले एकदम चपेटेको जस्तो देखिन्छ होइन? इन रियल त्यसरी ऋणले नै चपेटेको, पैसाको अभावले एकदमै त्यो सकस भएको त्यो खालको मेमोरी छ सम्झिन पर्ने
त्यस्तो खत्रै खालको त छैन होइन, फिल्ममा भए जस्तै चाहिँ गाह्रै हुने किसिमले त त्यस्तो छैन अहिलेसम्म, त्यसरी परेको छैन म
कुनै समय?
थुथु नहोस् पनि।
होइन, नहोस् पनि होइन। तर त्यो सिनारीहरू चाहिँ मैले आफ्नै नजिकको कतिजनाहरू देखेको पनि छु क्या, जो चाहिँ एकदमै एक्सट्रिम ऋणमा परेको होइन, अनि घर भाडाहरू नतिरेको, त्यो चिजहरू चाहिँ जस देखेको चिजहरू चाहिँ भनौँ न आफ्नै नजिकको मान्छेहरूमा देखाएको छु कि।
आफूले भोग्नु परेको छैन।
मैले अहिलेसम्म परेको छैन, बुवा आमाले अलिकति राम्रैसँग भनौँ न प्रोभाइड गरिदिनु भयो भएर होला।
सो पैसाकै कुरा भइरहँदा आफूले पैसा दिएको तर रिटर्न नआएर एकदम धाइराख्नु परेको होइन, आफैलाई माग्न लाजमर्दो भइरहेको त्यो खालको इन्सिडेन्ट?
त्यस्तो नहुने मान्छे पनि छ होला र, सबैको होला नि, कोही न कोहीलाई पैसा दिएकै हुन्छ होला, कोही न कोहीबाट आएकै हुन्न, अनि फोन गर्यो त्यही त हो नि,
हो, त्यस्तो मान्छे चाहिँ पृथ्वीकै हुँदैन।
त्यो चाहिँ हुँदैन। नाइस,
सबैको कोही न कोही हुन्छ होला जस्तो लाग्छ कि।
धाइराख्नु पर्ने होइन।
किनभने के अरे अलिकति अप्ठ्यारो समय पर्दाखेरि सहयोग गरेको चिज चाहिँ पछि आफैलाई पर्दाखेरि अब त्यो उयो कतिवटा उयो बनिरहेको हुन्छ नि, आफ्नो पैसा लिनलाई पनि बहाना दिनुपर्छ अरे क्या, अरे यार मेरो पैसा दिएन यार प्लिज यार, मेरो यहाँ फलानु यहाँ यो गर्नु छ यस्तो गाह्रो भइरहेको छ यहाँ भनेर चाहिँ रिजन दिनुपर्छ कि सबै।
हो।
आफ्नै पैसा लिन पनि धाइराख्नु पर्ने। तपाईँलाई त्यस्तो भएको छ लाइक पैसा नभएर एकदमै गाह्रो परेको अवस्था, ऋणले पिरोलेको, फिटफिटै भएको?
हजुर हजुर, होइन, अब लकिली भन्छु म चाहिँ सबै खालको समयबाट गुज्रिने मौका मिलेको छ, उतार चढावहरू, त्यसले गर्दाखेरि एउटा स्ट्रेन्थ पनि आएको छ होइन। अनि ए भोगाइ भनेको यस्तो हुँदो रहेछ, दुःख भनेको यस्तो हुँदो रहेछ, अब यसलाई नै दुःख मान्ने कि नमान्ने भन्ने पनि एउटा चिज चाहिँ यसले सजिलो पनि बनाइदिन्छ लाइफलाई। त्यस पछाडि आइपर्ने कति चिजहरू सहज लाग्दै जान्छ कि, किनभने यस्तो चिजसँग त हामी जुधेका थियौँ होइन, परिवार भएर अडिग भएर त्यतिखेर पनि हामी टुगेदर थियौँ भन्ने चिजले अझ परिवारको सम्बन्धमा पनि प्रगाढ बनाउने त्यस्तो पनि हुँदो रहेछ। सो त्यो खालको राइडबाट हामी चाहिँ गुज्रेको छौँ र फर्चुनेटली गुज्रेको छौँ भन्छु म चाहिँ। त्यति बेलामा चाहिँ गाह्रो लाग्छ, त्यति बेलामा अप्ठ्यारो लाग्छ, यो कसैलाई परेको छैन जीवनमा, मलाई मात्रै परेको छ, यसबाट उम्किनै सकिँदैन के जस्तो लाग्छ। तर त्यो एउटा समयको खेल रहेछ कि, त्यो क्षणिक हुन्छ होइन। त्यो समयमा धैर्यता चाहिँ अपनाउन सक्नु पर्यो र आफ्नो इमान्दारिता पनि अपनाउन सक्नु पर्यो र कन्सिस्टेन्सी पनि दिनु पर्यो आफूले जे गरिरहेको छु कर्ममा। त्यो भएपछि त्यो एउटा समयको मात्र कुरा हुने रहेछ।
सो अब के घर के डेरा भनेपछि डेराका कुराहरू भए, तपाईँको त्यो डेरामा बस्दाखेरिको अनुभव कस्तो छ? कति अब के घर के डेरा अब पार्ट 1 हेर्दा पनि डेरामा बस्नेहरू कति धेरै फ्रस्ट्रेट छन् भन्ने कुरा पनि देखाइएको छ कहीँ कतै होइन? तपाईँ त्यो सिचुएसनमा पुग्नु परेको थियो डेरामा बस्दाखेरि कस्तो कस्तो खालको छ अनुभवहरू सुनाउन।
किन हरेक व्यक्तिको आफ्नै किसिमको सङ्घर्ष हुन्छ होइन, चाहे त्यो डेरामा बसेको होस्, चाहे उसको आफ्नै घर होस्, आफ्नै भोगाइ हुन्छ, आफ्नै सङ्घर्ष हुन्छ। र हामीलाई यस्तो लाग्छ कि आफ्नो सङ्घर्ष चाहिँ ठुलो हो जस्तो, अर्काको के अरे सुजमा हामी बस्न सकेको हुँदैनौँ, अथवा आफ्नो चिज ठुलो लाग्दाखेरि अरूको दृष्टिकोणबाट जीवनलाई हेर्न भ्याइँदैन पनि, त्यो हिसाबले चाहिँ लाग्ने हो। अब डेरामा बसेको धेरै लामो अनुभव छ, किनभने मेरो बाबाहरू माइग्रेट भएर आउनुभएको हो होइन, काठमाडौँमा विराटनगरबाट। त्यो भइसकेपछि त्यति बेला पक्का पनि यहाँ घर हुँदैन र डेरामा बस्दै जाँदाखेरि तिता अनुभव चाहिँ एकदमै कम छन्, छँदै छैन भने पनि हुन्छ।
हुँदैन।
राम्रै मिठा अनुभव, प्रेरणादायी अनुभवहरू नै छन् कि हुन्छ नि, 15 वर्ष एउटै ठाउँमा बसिसकेपछि ए घर बनाउनु पर्छ है तिमीहरूले पनि भन्ने खालको, त्यस्तो खालको चाहिँ बरु ऊर्जा चाहिँ पाएको छौँ हामीले।
त्यो खालको चाहिँ अब काठमाडौँमा घर बनाएर डेरावाला राखेर टक्क घरधनी भएर बस्ने मन त्यस्तो खालको छ तपाईँलाई?
त्यस्तो यही गरौँ भन्ने त हुँदैन, तर घर भइसकेपछि डेरामा बस्नेहरू पनि हुनुहुन्थ्यो। अनि अब आफू पनि डेरामा बसेर आएको भएर उहाँहरूको पेनहरू पनि अझै बुझिन्छ। अब कहिलेकाहीँ समयमा तिर्न नसकिँदाखेरि कोभिड नै भयो बिचमा, अनि यस्तो सबै चिजहरू चाहिँ बुझ्दै गइँदो रहेछ क्या। सो डेरामा बस्नुपर्छ एकचोटि घरमा आफूले आफ्नो डेरामा कसैलाई राख्नुभन्दा अगाडि।
डेरामा बस्न जरुरी छ? एकचोटि बस्नै पर्छ भन्नुभयो नि त केही सिक्नलाई।
होइन, त्यो जीवनको अनुभव हो होइन, जसले जसरी लिए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ हुँदाखेरि पनि राम्रो हो, नहुँदाखेरि पनि डिफ्रेन्ट किसिमको एक्सपिरियन्स पनि हुन्छ नि त। जस्तै मैले डेरामा बसेको भनेको चाहिँ बाहिर विदेशमा जाँदाखेरि हो क्या होइन, त्यहाँ बस्दाखेरिको स्ट्रगल फेरि छुट्टै हुन्छ होइन। त्यतिखेर
सुनौ न बाहिरको डेराको स्ट्रगल पनि, यताको त धेरैले अब कनेक्ट गर्नुहुन्छ, अहिले जति पनि काठमाडौँमा धेरै त डेरामै त हो नि सबैजना भन्दा पनि फरक पर्दैन। यताको मान्छे त बरु बाहिर गएर बस्दिनु राख्नु भएको छ, बरु यहाँ बस्ने नै डेरामा हो।
त्यहाँ त्यो बाहिर बस्दाखेरि चाहिँ त्यो काम नभइकन चाहिँ रेन्टमा कोठाहरू पाउने एकदमै गाह्रो हुने बाहिर चाहिँ होइन।
सुनौ न।
अनि साथीहरूसँग मिसेर बस्नुपर्ने, कहिले के गर्नुपर्ने। अनि बाहिर चाहिँ म हुन्छ नि, म यस्तो अल्छी मान्छे गएको थिएँ बाहिर होइन। म कति 3-4 महिनासम्म त काम पनि गरिरहेको थिइनँ, पाउँदा पनि पाइरहेको थिएन होइन। अनि त्यतिखेर चाहिँ होस्टेलमा बस्थेँ सुरुमा। त्यस पछाडि एकजना दाइले कहाँ होस्टेलमा बसिरह, यता अब रेन्ट लिएर बस्नुपर्छ भनेर भन्नुभयो। कामै त छैन त के कसले दिने रेन्ट, त्यहाँ चाहिँ त्यो पे स्लिपहरू के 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 माग्छ क्या उतातिर। अनि नमिले त्यस पछाडि साथीहरूसँग मिलेर बल्ल बल्ल एउटा काम मिल्न थाले पछाडि, अनि काम गर्न थालियो। अनि सुरु सुरुको फेजहरूमा चाहिँ यस्तो हुन्थ्यो कि ठ्याक्क ल यति चाहिँ भाडा तिर्नुपर्छ, यति चाहिँ यो ट्रेनको उयो तिर्नुपर्छ, ट्रेनको हप्ताभरिको एकैचोटि टिकट किन्न पाउँथ्यो कि यो।
भाडा? ए
अनि काम जानलाई सजिलो भइहाल्यो त्यति भएपछि। अब यति भएपछि मसँग पैसै भएन भने पनि कोठामा आयो, खायो, काममा गयो, आयो, त्यति त गर्न सकिने भयो नि त भन्ने हुन्थ्यो कि। तर त्यतिले मात्र नपुग्दो रहेछ कि, अरू दायाँमा अलिअलि मात्र भए पनि कहिलेकाहीँ बाटोतिर गऱ्यो बर्गर भए पनि खाइहालौँ न भने जस्तो मन लाग्ने, इच्छा लाग्ने होइन। कहिलेकाहीँ यसो कतै गइहालौँ न भन्नलाई पनि लगभग काम गर्दाखेरि हप्ताभरि काम गऱ्यो, अनि त्यो कमाएको पैसाहरू कहिलेकाहीँ यति थोरै हुने कि
बर्गर खान पनि मन मार्नु परेको अवस्था छ?
दुई दिन तिन दिनमा त्यो पैसा सिद्धिहाल्ने। अनि सुरु सुरुमा एकछिन गाह्रो भयो, पछि चाहिँ अलिकति सकिन हुन थाल्यो जस्तो चाहिँ होइन। पहिला चाहिँ सकिन्थ्यो, पछि चाहिँ सकाउन थालियो कि अलिकति मन लागेको इच्छा लागेको चिजहरू पैसा हुने बित्तिकै खाइदिइहाल्ने, किनिदिइहाल्ने, गरिदिइहाल्ने गर्दाखेरि त्यस्तो त्यस्तो अप्ठ्यारोहरू अलिअलि भएको थियो।
आफै गर्न त।
त्यस्तो थिएन। मेरो सायद स्ट्रगल चाहिँ घरमा डेरा बसेको स्ट्रगलहरू चाहिँ मेरो आमा र बुवाले गर्नुभयो क्या सुरुमा, जब बिर्तामोड ड्याडी यता पढ्न आउनुभएको थियो, मम्मी जुम्लाबाट यता पढ्न आउनुभएको थियो। अनि उहाँहरूको यहीँ भेट भयो, पछाडि अब बिहा भयो, बिहा भए पछाडि हामी जन्मिन थाल्यौँ। त्यस पछाडि मैतीदेवीतिर भाडामा बस्नुहुन्थ्यो अरे मम्मीहरू होइन। त्यतिखेरको किस्साहरू अलिअलि सुनाउनुहुन्थ्यो होइन। कति चाहिँ अब बिर्सी पनि सक्यो, तर ड्याडी मम्मी दुवैजना काम गरेर हामीहरूलाई हुर्काउनलाई चाहिँ एकदमै गाह्रो थियो त्यतिखेर भनेर सुनाउनुहुन्छ कि बेला बेलामा हामीले कहिले के गर्यो भने तिमीहरूलाई यस्तो यस्तो गरेर हुर्काएको अहिले घर बनाएर ठुलो कुरा गर्छौ भनेर दिनुहुन्छ टाइम टाइममा हामीहरूलाई होइन। सो उहाँहरूको हामीहरूको त स्ट्रगल के भन्ने, हामीले त एक्सपिरियन्स लियौँ होला होइन। अनि विदेशमा गएर गरेको चिजलाई पनि अझ भनौँ न त्यो त जानैपर्छ भन्ने पनि थिएन, तर गइयो, गएर म त मान्छे बनेर आएँ भन्छु होइन। म नत्र म यहीँ भएको भए सायद धेरै अल्छी हुन्थ्यो होला, या कामलाई यस्तो धेरै भ्यालु गर्ने हुन्थेन होला। म बाहिर गएर आइसके पछाडि मैले काम भनेको चाहिँ कुनै पनि सानो हुँदैन होइन, जुनै पनि काम चाहिँ काम हो, किनभने आफ्नो लागि गरिरहेको छौ, आफूले कमाइरहेको छौ भनेपछि चाहिँ सानो भन्ने कुनै पनि काम हुँदैन, जो जस्तो पनि काम गर्नुपर्छ भन्ने चाहिँ त्यति एउटा पाठ चाहिँ मैले एकदमै मनमै बस्ने गरी
जीवनभरिको लागि
जीवनभरिको लागि सिकेर चाहिँ आएँ त्यहाँबाट आउँदा। त्यही भएर अहिले यता आएर काम गर्नलाई त्यस्तो उयो पनि लाग्दैन।
भएको छैन। सो केकीजीले नि धमाधम काम गरिराख्नु भएको छ, फिल्म अब अभिनय मात्र नभएर प्रड्युस पनि गरिराख्नु भएको छ होइन। अब पैसा कहाँ राख्ने भन्ने नि होला, अब लास्ट फिल्मले नै कति धेरै कमाइ गरिसकेको छ तपाईँको होइन। अब अर्को फिल्म पनि प्रड्युस गर्दै हुनुहुन्छ I think. अब अपार्टमेन्टमा हुनुहुन्छ, घर कहिले बनाउने अनि बनाउँदा कहाँ बन्ला केकीजीको?
अब यस्तो हुँदो रहेछ कि मेरो त्यस्तो घर नै बनाउने खालको मेरो कहिले पनि जीवनमा सपना नै भएन।
काठमाडौँमै बनाउन मन छ कि?
I don't know why. मलाई बरु पैसा छ भने, अलिकति छ भने पनि रिस्क लिएर भन्न मन लागेको कथा भनौँ, अब फिल्मकै क्षेत्रमा छु होइन, यही मात्र थाहा छ मलाई, आउने नै यही हो, बाबादेखि नै त्यही चिज सिक्दै सिक्दै आएको। सो मलाई मेरो होल संसार नै यसभित्रै छ जस्तो लाग्ने भएर मलाई चलचित्र बनाउनै आउँछ। अब अहिले अलिअलि बोक्सीको घरले जति पनि कमाइ गर्यो, मलाई अरू केही चिज गर्ने भन्नेमा छैन। म अब 3-4वटा राम्रो कथा भन्न सक्छु, रिस्क लिन सक्ने त्यो एपेटाइट बढेको छ भन्ने जस्तो मात्र लागेको छ।
सो 3-4वटा कथामा कुनै एउटा कथा चाहिँ निश्चलजीलाई पनि दिनुहुन्छ कि डिरेक्सन गरिदिनु पर्यो मुभी भनेर?
निश्चलजीलाई त के के मात्र गराउने, डिरेक्सन होइन, एक्टिङ, गीत गाउनुहुन्छ, यस्तो राम्रो पर्फर्म पनि गर्नुहुन्छ।
के के चाहिँ गराउनुहुन्छ त? अब त तपाईँ प्रड्युसर हो नि त।
अनि एकजनाले लिँदा सबै चिज पाइन्छ नि त, त्यही भएर म त सबै चिज गराउँछु उहाँलाई।
भनेपछि तिनटै फिल्ममा भन्न पाइयो, अबको तिनैवटा फिल्म जति पनि प्रड्युस गर्दै हुनुहुन्छ सबैमा निश्चल बस्नेत भन्न पाइयो?
आमा सबैमा
सबैमा होइन, म त चाहन्छु कि सबैमा हुनुहोस्, तर अब उहाँलाई पनि त सोध्नु पऱ्यो उहाँको चाहना।
भन्न पाइयो? तर उहाँले चाहनुहुन्न जस्तो लाग्यो हो। तपाईँलाई सबैमा भन्न तर्सिनु भयो, तपाईँलाई मन छैन?
होइन, सबैमा मलाई लिएर त
कास्टिङ पनि त राइट हुनु पऱ्यो भन्ने कुरा पनि होला।
त्यो त स्क्रिप्टले माग्ने कुरा हो क्या होइन। त्यो कुन स्क्रिप्टलाई कसले डाइरेक्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन, को एक्टर लिँदाखेरि चाहिँ त्यो राम्रोसँग पुल अफ हुन्छ भन्ने खालको चाहिँ स्क्रिप्ट नै उयो होला। त्यो स्क्रिप्ट रेडी भइसकेर
तपाईँलाई कतिको मन छ केकीजीसँग सहकार्य गर्न?
किन मन नहुनु ल,
होइन, कता भनौँ भन्ने सोच अहिले त केही पनि चिज रेडी नै भएको छैन नि कसैलाई हुन्छ नि गर्नलाई।
छैन।
तर अब एज अ फिल्म डिरेक्टर मलाई उहाँको सृजनाहरूले एकदमै तानेको छ होइन, म एकदम प्रशंसक पनि हुँ उहाँको कामको। त्यो कारणले अहिलेसम्म काम गर्ने मौका जुरेको पनि छैन उहाँको डिरेक्सनमा। सो अभियसली why not, एउटा राम्रो डिरेक्टरसँग जहिले पनि काम गरौँ जस्तो जहिले पनि हुन्छ। सो उहाँसँग पनि सधैँ काम गर्न मन थियो। एज अ को एक्टर पनि अब यसमा थोरै भए पनि स्क्रिन स्पेस सेयर त गरिएको छ, तर अझै पनि धित बढ्ने गरी अझै पनि काम गर्न त पुगेकै छैन। सो आउने दिनमा उहाँको विभिन्न प्रोजेक्टमा, अब आफ्नै पनि प्रोजेक्टहरूमा उहाँले भने जस्तै मिलेको खण्डमा, स्क्रिप्टले मागेको खण्डमा त सँगसँगै काम गर्ने। अब हामी कहाँ नै जानु छ र, यहीँ त छौँ।
त्यही हो।
ओके, तपाईँलाई कतिको मन छ? उहाँको एकदमै प्रशंसक पनि हो, प्लस मन पनि छ भनिसक्नुभयो। तपाईँलाई चाहिँ कहिले अब यहाँ आएपछि चाहिँ अब चाहिँ मन बनाउनु पर्यो लाग्यो कि केकीसँग चाहिँ मलाई पनि काम गर्न मन छ भन्ने थियो पहिला नै?
होइन, मलाई याद छ कि केकीको फर्स्ट फिल्म के अरे, के थियो अरे,
स्वर हजुर
स्वर होइन, त्यो फिल्म हेर्दाखेरि नै त्यो मलाई हेर्दाखेरि नै केकी चाहिँ त्यो फिल्ममा स्ट्यान्ड आउट भएको थियो क्या। मलाई त्यो मलाई याद छ क्या, त्यतिखेर मैले त्यो फिल्म हेरिरहँदाखेरि चाहिँ यो मान्छे सायद फर्स्ट फिल्म हो त्यो होइन, अनि हो यो मान्छे त एक्टर कस्तो राम्रो पर्फर्म गर्ने रहेछ भने त्यतिखेरदेखि फिल भएको थियो कि।
हो।
अनि त्यस पछाडि चाहिँ केकीले आफ्नै लयमा काम गर्दै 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 आइरहेछ होइन। सो डेफिनेटली फिल्म इन्डस्ट्रीमा यत्रोजना हुनुहुन्छ, सबैको आफ्नो आफ्नो किसिमको विशेषताहरू छ होइन। सो स्क्रिप्टमा हामीले भन्यो नि, जहिले पनि क्यारेक्टर्सहरू एक्टर्सहरू माग्ने स्क्रिप्टले हो क्या। अनि त्यो चिजमा चाहिँ कसले कसरी गर्न सक्छ भन्ने त्यतिखेर लेखिएर पढ्दाखेरि को दिमागमा कसरी आउँछ त्यतिखेर कास्टिङ हुने कुराहरू हो नि त। त्यो काम गर्न त किन मन नहुनु, यत्रो धेरै मान्छेहरू हुनुहुन्छ जोसँग पनि चिनजान सबैसँग छ होइन, अनि त्यो भएर पनि मिलेर काम गर्नुपर्छ भन्ने त हुन्छ। तर अब के अरे सबैजनासँग काम गर्नलाई त यस्तो गाह्रै नै हुन्छ क्या।
सम्भव पनि छैन, गाह्रै हुन्छ बिस्तारै।
त्यो मिलेको खण्डमा त हामी किन नगर्ने, डेफिनेटली काम गरिहाल्छ नि।
सो फर्स्ट फिल्मबाट नै उहाँलाई नोटिस गर्नुभएको रहेछ होइन? फर्स्ट फिल्मबाट नै उहाँको कामबाट इम्प्रेस पनि हुनुभएछ। तपाईँहरूको फर्स्ट भेट चाहिँ कस्तो थियो
खै
याद छ? कहाँ भेट्नु भएको थियो?
मलाई अलिअलि याद छ, मलाई चाहिँ अलिअलि याद छ।
हो र
त्यति बेला भर्खरै लुट प्रदर्शनमा आएर एकदमै धेरै दर्शकहरूको साथ पाइरहेको समय थियो, त्यो बेला भेटेको मैले।
त्यो बेला
के?
अनि यस्तै अर्को एउटा सुटिङको सेटको माहौलमा हाम्रो भेट भएको थियो, अनि इन्ट्रोड्युस पनि गराइदिनु भएको थियो त्यही चलचित्रको कलाकारहरूले। अनि सो मैले उहाँलाई अब उहाँको भर्खरै लुट एकदमै चलिरहेको हेरेर पनि आएको, अनि उहाँको पर्सनालिटीको पनि म चाहिँ एक किसिमले प्रशंसक भएँ, किनभने थोरै बोलिरहनु भएको थियो तर एकदमै सठिक कुरा र यति यङ होइन, यङ व्यक्ति, अनि हामीले जेनरली काम गरिरहेको भन्दा फरक शैलीको कथा लिएर आएको।
चाहिने कुरा
सो एक हिसाबले हाम्रो रिप्रेजेन्टेसन हो यो व्यक्ति भने जस्तो खालको, I don't know, my people भने जस्तो हुन्छ नि, यो मान्छे हाम्रो मान्छे हो जस्तो
हो त्यो टाइममै
कुन फिल्मको सुटिङ हो, मैले कस्तो मलाई केही नै याद भइरहेको
भएको थियो।
केही नै याद छैन।
छैन कि।
म भन्छु अहिले पछि।
लाइक कस्तो थियो तपाईँहरूको कुरा पनि भएको थियो अथवा देखादेखि मात्र भएको थियो र?
होइन, जस्तो इन्ट्रोड्युस भयो, अब त्यति धेरै बोलिएन, मैले भने नि उहाँले अब एकदम म्यान अफ फ्यु वर्ड्स जस्तो एकदम थोरै बोल्ने, सठिक बोल्नुभयो। मैले पनि अब म पनि त्यति बेला कस्तो, म पनि अलिक इन्ट्रोभर्ट नै, त्यति खुलेर बोल्न सक्दिनँ थिएँ कि।
त्यही भएर याद भएन।
अनि हाई हेलो, अहिले चाहिँ हामी अब यो प्यानल डिस्कसनले बनाएको हामीलाई, प्यानल डिस्कसनमा बोलाएको बोलाइ, अनि त्यहाँ गएर बोलेको बोलै गरेपछि
आजकल हामी बोल्ने भएछ अहिले धेरै।
फाइनल्ली आज दुवैजना सँगै पनि पहिलोचोटि होइन इन्टरभ्यूमा पनि।
एक्सट्रोभर्ट भइसकेका छौँ। हजुर,
सो उहाँको तर्फबाट पहिलो भेट त्यो थियो, तपाईँलाई याद भएको पहिलो भेट पनि सुनौ न त।
अघि भर्खर।
अनि फिल्म सुटिङमा चाहिँ भएन त?
पहिलो भेट के कस्तो होला
अब याद भएको त्यही हो, यादै छैन क्या पहिलो भेट त।
जे नि भनिदिने, अस्ति प्रेस मिटमा पनि भएन।
त्यो त
होइन, अब एकदम मजाले याद भएको जस्तो क्षण छैन होला नि त।
केकेजीमा याद गर्ने लायक त्यस्तो केही छैन
त्यस्तो नभन्नु न, बिचरा प्रोभोक नगर्नु न।
किन फर्स्ट फिल्ममै याद गरिसके पछाडि त पर्सनली त्यो भेट भएको त त्यो त मलाई यादै छैन कि।
भनिदिनु न त।
मलाई एकदमै त्यो चाहिँ एकदम क्लियरली किन याद थियो भन्दाखेरि भर्खरै लुट हेरेर आएको थिएँ कि मैले, अनि उहाँलाई ठ्याक्क भेटेँ। अब उहाँलाई याद नहुन पनि सक्छ त्यो बेलाको मोमेन्ट,
होइन, उहाँले त यहाँ भर्खर भेटेको याद भयो भन्नुभयो नि त। कि त
अब त्यो बिर्से पछाडि के गर्नु त नि,
सबैमा त्यस्तो स्वस्तिमाजी पनि यही कुरा लागु हुन्छ त।
सोच्नुमा त बुढी भयो त्यो भने मारिहाल्छ नि,
त्यो चाहिँ भनेपछि केकेजीसँग डर नभएर हो,
त्यो त भन्नै मिलेन,
डर नभएर साँच्चै नै याद नै नभएर हो क्या।
याद नभएर हो।
यादै नभएर। भनेपछि त्यो फर्स्ट फिल्ममा नोटिस चाहिँ गर्नुभएको थियो।
त्यो त कामै एप्रिसिएट गरेको थिएँ कि त्यतिखेर, क्या राम्रो काम गरेको भनेर फिल भएको थियो कि, फिल्म हेर्दाखेरि नै फिल भएको थियो कि त्यतिखेर।
ओके, सो एकअर्कालाई के सन्देश दिन चाहनुहुन्छ करियरकै हिसाबमा या
सन्देश होइन, सन्देश त चिठी नै लेखेर पठाउला नि बरु।
होइन गरिराख्नु भएको?
करियर हिसाबमा त एकदम होइन राम्रो गरिरहनु भएको छ होइन। त्यो चोइसेस अफ, किन हरेक एक्टरलाई या हरेक मेकरलाई चाहिँ उहाँले कस्तो खालको स्क्रिप्टहरू चुज गर्नुहुन्छ, कस्तो खालको फिल्महरू खेल्नुहुन्छ भन्ने कुराले नै उहाँलाई डिफाइन गर्दै जान्छ क्या। हाम्रो करियरलाई डिफाइन गर्ने चाहिँ हामीले चुज गर्ने स्क्रिप्टको आधारमा हो क्या।
चुज गर्ने।
त्यो स्क्रिप्ट कस्तो बन्छ होइन, त्यसले कतिको इम्प्याक्ट पार्छ मान्छेहरूमा होइन, त्यस्तो कुराहरूले चाहिँ हाम्रो करियरहरू सेप हुने हो नि त। हामीलाई के को आधारमा चिनिने भन्दा हाम्रो कामको आधारबाटै चिनिने हो नि त। सो केकीले आफ्नो हुन्छ नि करियरमा चाहिँ यति धेरै फिल्महरू गर्नुभएको छ, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज अफ फिल्महरू गर्नुभएको छ। तर पछिल्लो समयमा आउँदाखेरि चाहिँ उहाँले आफूले आफूलाई कस्तो चलचित्रमा पाइरहनु भएको छ र म कस्तो खालको मार्क बनाउन चाहन्छु भन्ने चाहिँ उहाँ अलिक क्लियर हुँदै हुँदै आएर चाहिँ फिल्म मेकिङमा चाहिँ अगाडि बढिरहनु भएको छ होइन। त्यसको लागि किनभने अरूले भनेर भन्दा पनि आफै जानेर बुझेर अगाडि बढ्दाखेरिको करियर पाथ चाहिँ एकदम राम्रो हुन्छ कि। सो त्यही गरिरहनु भएको छ। My best wishes.
Thank you.
तपाईँको केही छ?
होइन, म त उहाँको निर्देशकीय क्षमताकै ठुलो फ्यान हो, त्यो कारणले गर्दा अनि थोरै मात्र हामीले गर्व गर्न सक्ने र उहाँको जस्तो अलिकति कला क्षेत्र स्टोरी टेलिङ स्टाइल जुन छ नि त्यो मलाई मनपर्ने भएको भएर अझै उहाँबाट चाहिँ अझै राम्रा कथाहरू उहाँको निर्देशनमा बनेको चलचित्रहरू अझै हेर्न पाइयोस्। अनि एज एन एक्टर पनि एकदमै अझै जति चलचित्र गर्दै जाँदाखेरि अझै बढी कम्फर्टेबल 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 पाउँछु उहाँलाई स्क्रिनमा, उहाँको प्रेजेन्स। सो त्यसलाई पनि अब आफ्नो उहाँको प्यासन पनि छ नि त त्यसमा, सो त्यसलाई पनि निखार्दै लिएर जानु होला र सँगै काम गर्ने अवसर पनि मिलोस्, मेन चाहिँ त्यो पनि लागेको छ, किनभने काम गर्न पाइएको छैन नि त अझै पनि।
मेन चाहिँ सो त्यो पाइयोस् भन्ने छ तपाईँहरूलाई। सो हुन त अब हरेक व्यक्ति आफ्नो आफ्नो तरिकामा डिफ्रेन्ट डिफ्रेन्ट नै नेचरको हुन्छ सबैजना होइन, तर पनि तपाईँहरूबाट एकअर्कालाई अलिक मजाले बुझ्नु भएको छ होला। सो केकेजी चाहिँ होइन अभिनेत्रीमा कुन कुराले चाहिँ अरू अभिनेत्रीभन्दा पृथक लाग्छ तपाईँलाई? यस्तो के छ केकेजीमा जुन अरू अभिनेत्रीमा छैन तपाईँको नजरमा? उसो त डिफ्रेन्ट डिफ्रेन्ट नै हो सबैजना, तर पनि यस्तो पृथक चाहिँ के होला त अभिनेत्रीकै हिसाबमा?
त्यस्तो त को एक्टर कसरी छुट्याउने नि, त्यो त जस्तो उहाँले जस्तो खालको क्यारेक्टर पाउनुहुन्छ त्यो अनुसार त्यसलाई कतिको ब्युटिफुल्ली पर्फर्म गरेर चाहिँ पोर्ट्रे गर्न सक्नुहुन्छ भन्ने चाहिँ उहाँले पाउने स्क्रिप्टहरूको आधारमा हो नि त। अनि त्यो भावनाले पनि उहाँले आफूले आफूलाई एक्सप्लोर गर्दै गइरहनु भएको छ होइन। अनि सबैको इन्डिभिजुअल भनौँ न अप्रोच नै फरक हुन्छ क्या। कुनै पनि क्यारेक्टर गर्दाखेरि या कुनै फिल्म बनाउँदाखेरि एउटा इन्टेन्सन हुन्छ नि त, मैले यो यो कारणले चाहिँ यो चिज यसरी गरिरहेको भनेर। सो सबैको फरक फरक हुन्छ। मैले उहाँको स्पेसिफिक भनेर त्यस्तो त कसरी छुट्याइदिनु क्या मैले त।
अलिक के कुराले पृथक बनाएको छ केकीलाई भन्ने हो के तपाईँको नजरमा?
उहाँ के के अधिकारी हो होइन, अनि उहाँले गरिरहेको कामहरू चाहिँ धेरै भेराइटीमा आइरहेको छ र उहाँ चाहिँ अलिक पछिल्लो टाइममा मैले यसो हेर्दाखेरि चाहिँ मोर स्पेसिफिक टुवर्ड्स उयो हुन्छ नि, स्ट्रङ्गर स्क्रिप्ट्स होइन, स्ट्रङ्गर क्यारेक्टर्सहरू बनाउँदै गइरहनु भएको छ होइन। त्यो नै सायद उहाँको उयो होला क्या, ग्रोथ नै उहाँको भनौँ न त्यो पृथकता भन्ने कि त्यो त हरेक एक्टरले गर्दै जानुपर्ने चिज नै हो नि त। भनेको त्यो ग्रोथ जुन ल्याउनु पर्ने हुन्छ त्यो उहाँ त एकदमै मजाले ग्रो गरिरहनु भएको छ as a film maker, as an actor होइन। त्यो सबै चिज चाहिँ I think she is a good film maker by heart क्या। त्यो भए भएर पनि अरू चिजहरू यसमा राम्रो हुँदै आइरहेछ क्या।
ओके, सो केकीजीले कतिसम्म बुझ्नु भएको छ भनेर जान्न मात्र खोजेको मैले चाहिँ अबको क्रममा। निश्चलजीलाई रिस उठाउनु परे के भन्न पर्छ?
होइन, रिस सबै ह्युमनलाई खास गरी जुन इमोसन हो नि, रिसको इमोसन भनेको मान्छेलाई ट्रिगर गर्ने चिजहरू नै हुन्छन्।
त्यो नजिक अलिक बुझेको मान्छेलाई थाहा हुन्छ नि त।
जस्तो अब मलाई उहाँको अब एज एन एक्टर होइन, उहाँको कामहरू हेर्दाखेरि उहाँलाई पर्सनली धेरै मैले सङ्गत गर्ने मौका त पाएको छुइनँ, धेरै कामहरू पनि भएका छैनन् हाम्रो सँगै, त्यसैले यही चिज भनेर त म भन्न नसकुला। तर एज अ ह्युमन हामीलाई जुन चिज विपरीत कुरा र यो यति त बुझिदिनु पर्ने हो नि, कस्तो यो चिजको बेसिक चिज पनि नबुझिदिएको भन्ने चिजहरूले चाहिँ एभ्री ह्युमनलाई ट्रिगर गर्ने हो। त्यो चाहिँ सबैको चिजमा फरक फरक चिजले गर्छ होइन। सो त्यही मध्ये नै कुनै एउटा चिजले ट्रिगर गर्दाखेरि चाहिँ ओहो यो चाहिँ राइट भएन, यो चाहिँ मेरो लागि मात्र नभएर समग्र यो सबै चिजको लागि चाहिँ अन्याय हो भन्ने चिजमा चाहिँ आवाज उठाएको पाउँछु पनि र त्यस्तो चिजले मलाई ट्रिगर गरेको पनि पाउँछु मैले। इन्डिभिजुअली त मलाई थाहा छैन के चिजले गर्छ, तर समग्रमा उहाँले सबैको लागि बोल्न सक्ने, आवाज उठाउन सक्ने र रिस एउटा यस्तो इमोसन हो जुन हामी जस्तो व्यक्तिहरू दबाउँछौँ कि, किनभने हामी चाहिँ पब्लिक फ्रन्टमा छौँ, यो इमोसनलाई भन्दा अर्को इमोसनलाई हाबी गर्नुपर्छ भनेर त्यसरी आफूलाई वर्क गरे हुन्छौँ नि त।
तपाईँले चिनेसम्म।
सो यो खालको इमोसन देखाउन सक्नु पनि आफैमा एउटा स्ट्रेन्थ हो, त्यो पनि राइट ठाउँमा राइट चिजको लागि, जुन चाहिँ उहाँमा मैले पाउँछु।
यस्तो हुन्छ अरे नि त, अब आफूले इमोसन दबाइन्छ दबाइन्छ तर काहीँ न काहीँ त फुट्छ नि त। अनि आर्टिस्टहरूको अब आफ्नो नजिकको मान्छेसँग फुटाइन्छ गएर होइन, अब सबैसँग देखाउन नसकेपछि त अफकोर्स आफ्नो क्लोजको मान्छेसँग देखाइन्छ रिस। अब सबैसँग अब आफूलाई अल्छी लागेको छ, मन छैन भने नि फ्यानहरू छेउमा आउनुभयो भने अब मन छैन भन्ने कुरा हुँदैन, फोटो खिच्न भयो, जेसुकै होस्, पब्लिकमा जान भयो, सबै कुरामा तपाईँहरूले आफ्नो मनलाई मारेर चाहिँ अडियन्सको मनको लागि जिउनुहुन्छ नि त। त्यो फ्रस्ट्रेसन घरमा कतिको निस्किन्छ, कतिको झेल्नुहुन्छ भेनाले?
निस्किन्छ। अब नजिककै व्यक्तिसँग निस्किने हो, किनभने त्यो व्यक्तिले बियोन्ड त्यो चिज तपाईँलाई माया गरेको हुन्छ नि त, त्यही थाहा पाएर परिवारसँग तपाईँ आफू हुन सक्नुहुन्छ, आफ्नो हरेक इमोसन व्यक्त गर्न सक्नुहुन्छ। अनि यो म यहाँ सहजै व्यक्त गर्न सक्छु भनेर त्यो तपाईँको लागि घर हो, त्यो परिवार हो के, तपाईँको त्यो नजिकको साथी हो। त्यस कारणले बियोन्ड त्यो चिज नै मान्छेले माया पाएको भएर अनि त्यसको विश्वासमा त्यो इमोसन देखाउने हो नि त।
सो देख्नुहुन्छ, खत्रै देख्नुहुन्छ, बक्सी अवतारै देख्नुहुन्छ कि के छ?
सो निस्किन्छ अभियसली। अब त्यस्तो धेरै त कामर साइडतिरको मान्छे नै भएको हुनाले होइन, त्यसलाई अब डिफ्रेन्ट तरिकाले भनिन्छ होला, त्यही बेलामा रियाक्ट गरिँदैन, त्यस्तो चिजहरू चाहिँ होला, आफूमा वर्क पनि गरे हुन्छ मान्छेले। त्यस्तो धेरै रिस व्यक्त गर्ने मान्छे चाहिँ होइन म, बरु म शान्त बस्ने, केही क्षण नबोल्ने, शब्दहरू त्यति बेला वेस्ट नगर्ने, एनर्जी वेस्ट नगर्ने खालको मान्छे भएको हुनाले त्यस्तो धेरै त्यो खालको इमोसन चाहिँ प्रकट चाहिँ हुँदैन।
सो निश्चलजी, तपाईँहरूको त दुवैजना यही फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ भने चाहिँ दुवैजनाको फ्रस्ट्रेसन दुवैजनालाई एकअर्कालाई पोख्ने होला। कतिको स्वस्तिमाजी र तपाईँको चाहिँ फ्रस्ट्रेसन पोखापोख कतिको हुन्छ?
कामको विषयलाई
बाहिर एकदम फ्रस्ट्रेट भइरहेको, बाहिर पोख्न नसकेको, घरमा आएर।
लिएर चाहिँ हामी स्वस्तिमा र म कामको विषयलाई लिएर चाहिँ सकेसम्म कुरै गर्दैनौँ भन्दा नि हुन्छ। उसले गरिरहेको काम मलाई थाहा हुँदैन, मैले गरिरहेको काम उसलाई थाहा हुन्न, अलिअलि मेरो त बरु अलि थाहा हुन्छ होला, किनभने हामी दुईजना इन्डिभिजुअली काम गरिरहेछौँ होइन, सँगै हौँ, तर प्रोफेसनल कामलाई चाहिँ प्राइभेट लाइफमा सकेसम्म आउन दिँदैनौँ। हामी भेट्दाखेरि पनि भनौँ न सँगै हुँदाखेरि जति एकअर्काको बारेमा या प्राइभेटली आफ्नो कुराकानीहरू जसरी गर्छौँ, प्रोफेसनल कुराकानीहरू त्यस्तो गर्दै गर्दैनौँ।
तपाईँहरू पनि शान्त जोनमा बस्न रुचाउने कि पर्छ कहिलेकाहीँ वाचनहरू, शब्दहरूको भनौँ न?
हाम्रो होइन, हाम्रो त बुढाबुढी भइसकेपछि कसको चाहिँ पर्दैन होला क्या,
पर्दैन, दस होइन पर्छ, तर आफ्नै तरिकाको भनौँ न।
उहाँहरूको पर्दैन र उहाँहरू शान्त बस्नुहुन्छ नि।
सबैको आफ्नो आफ्नो तरिका हुन्छ क्या होइन।
तपाईँहरूको चाहिँ कस्तो तरिका छ त भन्नेको?
केही चिज रिस उठ्यो, उसले एक शब्द के भन्छ, मैले एक शब्द के भन्छु, त्यस पछाडि चुप लगाएर बोल्दै बोलिन्न।
दुईजनै।
त्यो मैले चाहिँ यत्रो भनौँ न यत्रो टाइमदेखि फिल गरेको चिज हुन्छ नि, रिसको झोकमा बोल्दाखेरि धेरै चिज बोलिन्छ क्या होइन। त्यो नलागेको चिज पनि बोलिन्छ, यस्तो हो कि क्या हो भन्ने चिज पनि बोलिन्छ होइन, बोल्नु नपर्ने चिज पनि बोलिन्छ, र त्यो बोलिसकेको चिजले चाहिँ यति धेरै हर्ट गर्छ नि त, पछि लङ टर्मसम्म पनि त्यो चिजहरू चाहिँ दिमागमा बसिरहन्छ कि बोल्दै बोलेन भने एक दिन बोलिन, दुई दिन बोलिन, तिन दिन बोलेन, 7-8 दिनसम्म हामी नबोलेको छ होइन। तर त्यस पछाडि चाहिँ
कसले फकाउने त 7-8 दिन नबोलेपछि?
कोही न कोहीले फकाइहाल्छ क्या।
ए तपाईँहरूको केही छ भन्ने छैन?
बोल्ने आधारहरू कति हुन्छ त्यहाँ, अनि बोलिहालिन्छ।
अँ अह
किनभने सँगै बसेको हुन्छ, सँगै हिँडिरहेको हुन्छ होइन, तर बोलाइ हुन्न। त्यति फरक यति हो, तपाईँको अगाडि आउँदाखेरि पनि हामी यति हाँसेर कुरा गरेर हुन्छ, यहाँ गरेर हुन्छ होइन, तर यहाँदेखि तपाईँले देखिन्जेल मात्र हामी बोले जस्तो गर्ने हो क्या
ओ फेरि सके चाहिँ सक्यो, कट।
होइन। त्यस पछाडि फेरि टक्क गाडीमा चढेर घर पुगिन्जेलसम्म पनि एक शब्द बोल्दैनौँ, त्यस्तो पनि हुन्छ। यो सम्बन्धहरू
त्यसलाई बिहे गर्नुपर्छ क्या, अनि बल्ल थाहा हुन्छ।
रमाइलो रहेछ।
हामी भन्दैनौँ हाम्रो के के
त्यो
हो
रमाइलो छ।
रिसको बेलामा बोल्नु हुँदैन। मलाई चाहिँ त्यो लाग्छ कि एकछिन रिस उठेको बेला कति चिज भन्न मन लाग्छ होला, नभनौँ। रिस शान्त भएपछि त्यही चिजको बारेमा डिस्कस गर्दा हुन्छ क्या, रिजल्ट फरक हुन्छ।
भनेपछि त भयङ्कर रूप पनि देखिँदैन।
त्यही भएर हामी त्यस्तो रिसाउने त उयो पनि छैन, फ्रस्ट्रेसनहरू पनि छैन। केही चिज बाहिर जाँदाखेरि के के भयो भने चाहिँ कहिलेकाहीँ हुन्छ नि यस्तो भयो भनेर कहिलेकाहीँ कुरा गर्छौँ होला, तर त्यस्तो धेरै हामी कामको बारेमा त कुरै गर्दैनौँ।
सो अब घरमै पुगिसक्यौँ हामी। आज केकीजीलाई सोध्दिनँ म होइन, किनकि अब स्वस्तिमाजीको एउटा गुनासो छ कि म महिला भएकै कारण मलाई मात्र बच्चा कहिले पाउने भनेर सोधिन्छ, निश्चललाई त यो प्रश्न गरिँदैन त भनेर भन्नुहुन्छ उहाँले।
आमामामा
त्यही भएर आज म केकीजीलाई सोध्दिनँ होइन, तपाईँलाई नै सोध्छु अब
कहिले भन्नुभयो?
गुड।
बच्चा कहिले पाउने। आज केकीजीलाई बच्चाइले
त्यही त कहिले कहिले सोध्यो क्या उसलाई त सोधेकै जस्तो लाग्दैन।
मलाई आज बसेको
देखाइदिउँ पुरानो इन्टरभ्यू कति सोधे नि मलाई, म महिला कलाकार, म महिला पात्र भएकै कारण मलाई नै यो प्रश्न गरिन्छ, निश्चललाई त सोधिँदैन त भनेर उहाँले त्यो भन्नुभएको छ के। अब मैले सोधेँ नि तपाईँलाई
त्यो पनि तपाईँलाई भनेरै हामी प्लानिङ गर्ने होला त, हाम्रो प्लानिङ छ नि।
भनेपछि त नभन्ने गरेको हो।
यो अब प्राइभेट चिज सकेसम्म प्राइभेट नै राखौँ भन्ने कुरा हो।
फिल्मको बुबा बनिरहँदा आफ्नो सन्तानको छोराछोरीको पनि बुबा बन्न मन लाग्ला, कतिको रहर छ तपाईँलाई भन्ने पनि हो नि त, किनकि महिलाहरूलाई मात्रै यस्तो प्रश्नले पेलिन्छ भन्ने छ नि त।
रहर त एकदम छ, त्यही त, रहर त एकदमै छ नि, कुनै उयो हुँदैन। ल
पहिलो चाहिँ होइन, अब पहिलो सन्तानको रूपमा चाहिँ छोरा अथवा छोरी तपाईँलाई चाहिँ या आज त केकीजीलाई सोधिनँ नि म यो,
मलाई त कतिपय टाइममा चाहिँ यो कस्तो यस्तो खालको मान्छे भन्ने यस्तो कोही आन्सर के अरे कसैले जज गर्छ जस्तो लाग्ने कि होइन। अनि छोरा भन्यो भने छोरी किन हुन्न भनेर क्वेसन गर्ने होइन।
अरूको छोडिदिनु न, आफ्नो मनको सुनाउ न एकछिन।
अनि छोरी भन्यो भने हुन्छ नि छोरा चाहिँ किन हुन्न भन्ने जता भने पनि यो उयो हुन्न क्या। तर मलाई चाहिँ यो स्वस्तिमालाई आफ्नै उयो होला, मलाई आफ्नै हुन्छ नि, मलाई म जस्तै अर्को एउटा हेर्न मन छ कि यो र फेरि कहाँ पुग्यो लौ,
ओ नाम पनि सोच्नु भएको छ केही? होइन, कसैले त लभ पर्वादेखि सोच्दो रहेछन् क्या छोराछोरीको नाम पनि।
त्यस्तो त छैन हौ,
त्यति साह्रो हामी त्यसमा चाहिँ आफ्नो एनर्जी।
त्यहाँसम्म त नपुगौँ न होला।
के के आज तपाईँलाई सोध्दैन कि कस्तो भन्न खोजिराख्नु भएको छ तर।
Thank you. होइन होइन होइन, मैले उहाँलाई सपोर्ट गरेर बिङ मेरो अब कस्तो को एक्टर हुन्छ, उहाँलाई सपोर्ट त गर्नु पऱ्यो नि।
ल ठिक छ, अझै सपोर्ट गरौँ हामी, गीत गाउनु भएको छ त्यसमा पनि हामी सपोर्ट गरिरहेछौँ होइन। अब फ्रेस सङ छ होइन, अर्कै फिल्मको भयो भने तपाईँको गीत हो, तपाईँकै सन्तान हो त्यो नि, फ्रेस सङ छ, त्यो त सुन्नै पर्छ। के भन्नुहुन्छ के के चाहिँ?
हुन्छ, सुन्नै पर्यो।
आज निश्चलजीलाई नै ल लालुमै।
किन होला लजाउने लालुमै, फुलमै त हो भमरा भुल्ने नै, किन होला जिस्काउने लालुमै। केटीको लाइन बिर्सेँ मैले। नजली नै, गलबन्दीको फुर्को, गलबन्दीको फुर्को, कता बाँधौँ शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाँधौँ शिरमा कि दिलैमा पिरतीको फुर्को।
Oh my God, thank you.
वा वा
गीतसँगै अलिकति बिट मारेर गेम जोनतर्फ हामी प्रवेश गरौँ है।
हुन्छ, गेम भनेपछि मलाई एकदम मनपर्छ।
हो, thank God, अझै सकिएन भन्नुहुन्छ लागिरहेको थियो। ओके, हामी प्रवेश गरौँ त्यसो भए।
तपाईँको गाउँ खाने प्रश्न फेरि सबै डबल मिनिङवाला हुन्छ
डबल मिनिङ नहुन नि सक्छ ल,
हो र?
हो
नहुन नि सक्छ, सबै चाहिँ भन्न पाइँदैन
कस्तो
धेरै जसो।
धेरै जस्तो।
डबल मिनिङ भन्नाले?
भनिदिनुहोस् त,
अहिले प्रश्न सुन्दै जानु न।
ए हो, ओ my God,
सुन्दै जानु, नडराउनु न, टिमै हो, दुवैजना टिम हो।
मैले त्यो एक दुईवटा त्यो उसको देखेको थिएँ कि त्यही भएर
यो एकदम पारिवारिक सो हो नि त, कस्तो डबल मिनिङ भनेको?
पारिवारिक त हुन्छ त, अब खोइ त कस्तो बुझ्नु भयो। जब हामी अब यस्तो भएछ त एक दुईवटा झुकेको डबल मिनिङ तपाईँसम्म पुग्यो भनेपछि दर्शकहरूले त्यसैलाई धेरै हेर्नु भएछ भन्ने कुरो नि होला, अरूलाई नहेरेर अरू पनि सोधिएको तर त्यो त छायामा रहेछ नि त, पब्लिकले केलाई माथि पुऱ्याउँछ भन्ने नि भयो।
हुनसक्छ।
अर्को भन्दा नि पहिलोमै जाउँ। बनाउनेले प्रयोग गर्दैन, प्रयोग गर्नेले देख्दैन, अनि देख्नेलाई मन नै पर्दैन, के हो?
म
नाइस, यो एन्सर एड गर्नुपर्छ जस्तो छ।
प्रयोगै गर्दैन, यसमा अप्सन्स पनि हुन्छ हो?
गाउँ खाने कथामा के अप्सन होला र?
अप्सन्स नै भन्ने छैन, गाउँ खानेमा त अप्सन नहोला, जिकेहरूमा हुन्छ।
त्यही त, त्यो त गाह्रो होला।
जिके त के सोध्नु भनेर।
के हो के, म त यस्तो कुरा फेरि बुझ्छु।
मेरो पनि दिमागै चल्दैन यस्तो रिडल्सहरू त। के अरे फेरि एकचोटि?
बनाउनेले प्रयोग गर्दैन, प्रयोग गर्नेले देख्न पाउँदैन र देख्नेलाई चाहिँ मन पर्दैन।
देख्नेलाई मन पर्दैन, के हो त यो?
के हो के हो,
छ डबल मिनिङ, छ डबल मिनिङ, त्यसै भनिदिने।
फर्स्टको वाला लाइन के अरे? बनाउनेले देख्दैन।
बनाउनेले चाहिँ प्रयोग गर्दैन, प्रयोग गर्नेले फेरि देख्दैन, अनि देख्नेलाई फेरि मन पर्दैन।
कहाँ कहाँबाट खोजेर ल्याउँछ नि यार यस्तो?
त्यही त, यो त कस्तो अनौठो।
बनाउनेले देख्दैन,
त्यो गाउँ खाने हो, गाउँबाट खोजेर लिएको होला, उठाएर लिएको।
बनाउनेले देख्दैन, नदेख्ने चिज के बनाउँछ त कसैले?
प्रयोग गर्नेले चाहिँ देख्न पाउँदैन।
प्रयोग गर्नेले देख्न पाउँदैन।
के हो हावा?
हावा त कसैले पनि देख्न पाउँदैन नि, बनाउने नि बनाउने कुरो पनि होइन हावा त, त्यो त
अब त कसैले बनाउँदैन।
कसैले न कसैले त बनाइहाल्यो, रुखले बनाइरहेछ त।
व्यक्ति विशेषमा छौँ हामी, व्यक्ति विशेषमा, रुख विशेषमा छैनौँ।
व्यक्ति विशेषमा यो पास
बस।
पास धेरै दिमाग नलाउनु।
कफन,
भनेको
त्यो मान्छे मर्दा हाल्ने बाकस हुन्छ नि, जसले बनायो त्यसले प्रयोग कहाँ गर्यो त अर्को, तर प्रयोग गर्दा उसले कसरी देख्नै सक्दैन, अनि जसले हेरिरहेछ त उसलाई कहाँ मनपर्छ त आफ्नो मान्छे नै सुतेको त त्यसमा।
ए औ अर्कोले ओके,
ओके ठिकै हो।
लिन सक्यो त्यसलाई।
यो एक्सप्लेनेसनले अलिकति बुझियो।
अलिकति दियो नत्र त त्यो आफैले बनाएको कफनमा मरेकाहरू पनि को पनि धेरै कथाहरू छ नि, थाहा छ?
बुझ्यो फाइनल्ली। तर तर धेरै धेरै मात्रामा
जेनरली हुँदैन त्यस्तो,
धेरैको चाहिँ हुँदैन भन्ने मात्रै।
जेनेरल्ली भन्ने कुरा त्यो कहिलेकाहीँ फाटाफुट्टा जे नि भइदिन्छ। अर्को छ, कालो घोडा सेतो सवारी, एक ओर्लिए अर्काको पाली, ल भन्नुहोस् को हुँ म?
जोसुकै होस्।
को हुँ म भन्नै पर्यो। कहाँ जोसुकै होस् भनेर पाइयो?
एक एक हुँदाखेरि कसको पालि रे?
पाइएन।
फेरि फेरि।
कालो घोडा सेतो सवारी, लाइक केही कालो वस्तुमा सेतो चिज राखेको छ, ओके? त्यो घोडामै नजानुहोस् के, तपाईँलाई सिकाउँछु म।
बुझेँ,
ल ल ल, घोडा चाहिँ घोडा सोच्नु भएन होइन?
घोडामा जाने नै होइन, लाइक केही कालो कुरामा सेतो चिज राखियो होइन, अनि त्यसपछि एक ओर्लिए अर्काको पाली, मतलब त्यो सेतो चिजलाई पनि पालै पालो एउटा ओर्लाँदै अर्को राखिरहेछ के।
मलाई त रथ याद आइरहेको छ, त्यो एउटा अर्कोले अर्को चढ्ने।
त्यो सियोले सिएको होला क्या, त्यो मिसिनले कपडा, त्यो सेतो कपडालाई
के सिकेको त कसरी, ल एक्सप्लेन गर्नु न। जेसुकै हो।
ए अँ, अलिअलि छ है, अलिकति नजिक छ।
सिउने प्रोसेस क्या। अब त्यो ओर्लिने
स्विङ मसिनको के एउटा ओर्लिँदा अर्को चढ्ने। पास।
पास। नमस्कार, सकिएन।
कालो कालो तावामा सुक्खा रोटी पकाएको सेतो सेतो अरे के।
सिधै कालो तावामा सुक्खा रोटी पकाएको भने भइहाल्यो त।
आमा, घोडा
कति
अनि तपाईँलाई भेजा खराब गर्नु परेन, दिमाग खराब गर्नु पऱ्यो नि, त्यही भएर।
घोडा भनेर मान्छेलाई रथको याद दिलाइदिएर। Oh my God.
okay, अर्कोमै, म बिरामी रहन्न त्यही पनि खान्छु गोली, केटाकेटी बुढाबुढी सबै डराउँछन् सुनेर मेरो बोली।
बन्दुक जस्तो लाग्यो,
हो,
हुनसक्छ,
गोली खाने भने चाहिँ सिधै।
वाह, मिल्यो नि, मुटुमै लाग्यो।
मिल्यो। एउटा मिल्यो है, खुसी।
अब मैले बुझ्दैछु कता छ, के गरेर सोच्ने भनेर। तर यो पनि सिधै गोली भन्ने वर्ड भएको भएर बन्दुक आएको हो नि, नत्र त आउँदैन थियो।
ठ्याक्कै बन्दुक। इम्प्रुभ तपाईँमा सर्छ अब।
म जिरो, मलाई आउडै आउँदैन।
त्यो गोलीलाई अर्कै चिज भनिदिएको भए त त्यो मरे पनि त्यो नजिक पुग्न सकिँदैन थियो।
गोली भनेर पुग्यो। अब अर्को ल, दौडिँदै जान्छ तर फर्केर आउँदैन, के हो?
समय समय पनि फर्किँदैन नि फेरि।
दौडिँदै जान्छ फर्किँदैन, तर कहिलेकाहीँ समय ठ्याक्कै रोके जस्तो लाग्छ, कहिले बग्दै नबगे जस्तो लाग्छ।
कस्तो लाग्छ,
यो चाहिँ रफ्तारमै दौडेको दौडै गर्यो कि, यो दौडेको देखिन्छ नि के, फर्किँदैन तर।
दौडिँदै गर्छ तर फर्किँदैन।
पुच्छरमा आगो लागेको घोडा कहाँ फर्किन्छ, दौडेको दौडेको त्यो
दौडा दौडे हो बिचरा, अब कहाँ लाग्यो भनेर।
कसम उहाँको सेन्स दामी छ यार,
मिल्यो क्या लास्टमा गरेर।
दिमाग खराबै भयो नि त नि।
सेन्स मात्रै मिल्यो भनौँ।
नदी के खोला?
बगेको खोला फर्किँदैन।
दौड्यो तर फर्केन, पुच्छरमा लागेको नि उता।
मलाई त्यही रहेछ, समय समय पनि मिलेन है, तर ठिकै छ।
त्यहाँ जे छ त्यही भन्नुपर्ने रहेछ। त्यो आफै बनाएको गाउँ खाने कथा हो।
लास्ट वान हुन सक्छ, नहुन नि सक्छ।
ठिक छ,
सहर खाने कथा हो यो त।
अब यति लास्ट वान है, यो चाहिँ तपाईँले मिलाउनुहुन्छ भने मलाई पूर्ण विश्वास छ। यो अन्तिम
मलाई चाहिँ विश्वास छैन।
यो अन्तिम हो नि त। जति तान्यो त्यति छोटो हुने के हो?
हे यो रबर
जति तान्यो अनि छोटो त कहाँ हुन्छ?
खै छोटो हुन्छ त्यो त झन् तन्किन्छ नि।
जति जति तान्यो
छोड्ने बित्तिकै सुट्ट
जति तान्यो त्यति छोटो हुने, तान्दा चाहिँ छोटो हुने।
चुरोट
हो,
उहाँबाट एक्सपेक्ट थियो। ल ठिक छ, अन्तिम होइन, अन्तिम त मिलाउनुहुन्छ कि भन्ने नि अब।
म कहाँ चुरोट खान्छु त नि, म खाँदिनँ नि त, त्यही भएर मैले छोडेको चिज थाहै
ल बन्दुक चुरोट, यो
त्यस्तो
पाउँदैन।
यस्तो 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 मिल्यो नि त, एउटा बन्दुक एउटा चुरोट।
स्केचहरू मात्र मिलाउँदो रहेछ।
ल ठ्याक्कै केकेजीले मिलाउनु भयो। तपाईँकोमा नि आयो,
हामी एउटै टिम हो, एउटै टिम हो।
एउटै टिम हो नि त, उताको टिम भर्सेस यताको
त्यही त टिम हो, टिम हो, मिलिहाल्यो। सो अब यही खुसीमा हामी अर्को गेममा प्रवेश गरौँ है।
घर टिम र डेरा टिम हो है यो।
ए घर टिम घर र टिम डेरा हो।
हो,
ओके, सो कति हतार निश्चलजीलाई लिनुहोस्।
के गर्ने,
ल एकअर्काको ड्रइङ गर्ने,
के गर्नुपर्ने? ओ my God, कसरी गर्ने होला?
हेर्दै बनाउनु, सकभर कम कम समयको लगाएर
उहाँको कुनै क्यारेक्टरबाट क्यारेक्टर बनाउनु सजिलो होइन, क्यारेक्टरको एउटा इमेज दिएको हुन्छ नि त।
हेर्दै बनाउनु न, छेउमा भएको
म त एकदम स्केचिङ त ओ my God, आज अलिअलि भएको फ्यान फलोइङ पनि यो स्केच पछाडि।
घट्ने भयो।
सार्प नोज छ हौ।
अब हजुर, यही बहानामा आज निश्चलजीले चाहिँ नबिर्सिने गरी हेर्नुहुन्छ कि छ, बिर्सिनु हुने रहेछ।
Shit.
थुक्क के के
छ छ डस्टर छ दिनुहोस्।
होइन, मैले के के बनाएको केटा भन्ने थाले जस्तो लाग्यो क्या आफूलाई।
के भने
अनि तपाईँ त हेर्दा मात्रै
ल
के भएन?
केटा जस्तो भयो।
ए यो एङ्गल बनाएको स्मार्ट,
ल डस्टर प्लिज। ल बनाउनुहोस् बनाउनुहोस्।
यो त मान्छेहरू हाँस्लान् भनेर फेरि
होइन तपाईँ निर्देशक हो नि त, थोडी नै चित्रकार हो। तर निश्चलजीबाट त आश पनि राख्न सकिन्छ है, अब गीत पनि गाइदिने, अभिनय नि, चित्रको नि आश हुनसक्छ तपाईँबाट चाहिँ।
मल्टी ट्यालेन्टेड भएपछि। My God,
गलबन्दीको फर्को
I'm so sorry, यो त होइन तर
ट्राई, कोसिस जारी छ।
मात्रै हो। My God,
मैले बनाएको देखेर I'm so sorry पनि भन्नु पर्दैन होला।
बराबर भन्नु पऱ्यो, हिसाब बराबर भन्न पाइन्छ कि त्यस्तै होस्।
Thank God मैले राम्रो बनाएछु। ओके वाउ, थोरै थोरै देखिरहेछ, के होला जस्तो छ।
कहाँसम्म बनाउनु? अनुहार मात्रै बनाउने हो?
अँ हुन्छ, पुरै बढी बनाउँदा फेरि अझै प्रोग्रामै सकिएला। ल निश्चलजी रेडी हुनुहुन्छ?
एकछिन है त, यहाँबाट यसो ज्याकेट चाहिँ लगाइदिउँ कि सोचेको। कलर पनि
पुरै डिटेलिङमा गइ गई।
लुगा त गरौँ नि त,
नदेखाउँ होला।
ल देखाऊ, एकअर्कालाई देखाऊ एन्ड then क्यामेरामा।
नदेखाउँ, नगरौँ।
ल 3 2 1। ओ my God, त्यो त सुपरम्यान टाइपको फिल हुने रहेछ नि त।
Because म उहाँलाई सुपरम्यान जस्तो इमेजिन गर्छु नि त।
आफै हेरेर आफैलाई हाँस उठिरहेको छ भने है।
ओ my God, केकेजी यो तपाईँको कुन फिल्मको क्यारेक्टर हो भन्नुहोस् त?
त्यो दारी जुङ्गा चाहिँ मिल्दो रहेछ है।
नै त्यो मैले मिलाउन खोजेको। हजुर,
केकेजी तपाईँ कुन फिल्मको क्यारेक्टर हो यो? ल भन्नुहोस्।
यो बोक्सी नहुँदैखेरिको अलिकति अगाडिको भर्जन हो त्यो,
बोक्सीको ल। ओके, उहाँको चाहिँ अपकमिङ मुभी है यो, अब सुपरम्यान समथिङ यस्तै खालको आउला, यस्तै डिफ्रेन्ट लुक्समा होइन,
बोक्सी इन मेकिङ खालको। तर मैले त कस्तो सार्प एन्ड गुड
बाबा बाबा,
एङ्ग्रीवाला।
लुकिङ टाइपको फेस बनाएको थिएँ नि।
यो दुइटै उहाँ जस्तो देखिरहेको छ कि क्या?
हो हो, ओ my God.
हो, किनभने हाम्रो अगाडि जो छ हामी त्यसको चाहिँ अलिक बढी इमेज भयो क्या आइजमा।
ल दर्शकहरू, भोट अब खुलिसकेको छ, तपाईँहरूलाई थाहा छ कसलाई Vote गर्ने, आफूलाई मनपर्ने भोटिङमा जान्छ नि, कमेन्टभरि के के र निश्चल लेखेर भाँड हुन्छ।
Oh my God. ए भोटिङमा जान्छ यो? Oh my God.
So vote गर्नुहुन्छ हाम्रो अडियन्सले। हामी यसको
ओहो
यसको आधारमा फिल्म हेर्न आउने नआउने जज नगर्नु है।
क्लिप यस्तो हामी यसको एक्स्ट्रा क्लिप पनि हालिदिनेछौँ, अनि त्यहाँनिर कि के के कि निश्चल र निश्चल र के के भनेर भोटिङ राउन्ड स्टार्ट हुन्छ।
ओके,
अर्को गेम हामी जानेछौँ।
ए फेरि गेम त।
तपाईँलाई गेम मनपर्ने रहेछ, अब मनपर्ने भने छोड्ने कुरै भएन, बिचमा राख्दा हुन्छ यो विस्पर च्यालेन्ज।
ओ वाउ, ओके, जेस्चरले बुझाउने,
अनि यहाँ केही चिटहरू छन् यहाँ, अनि तपाईँले उठाएर भन्ने अथवा चिच्याउने कराउने कसरी, अनि उहाँलाई बुझाउने, अनि के भन्दै हुनुहुन्छ उहाँले तपाईँले त्यो रिपिट गर्ने।
ए बुझाउन खोज्नु पर्यो। ल मैले उठाएँ है त, एउटा उठाएँ।
या
आमामामामा,
ल कमान।
रिस, रिस त नाकको टुप्पामै छ। रिस नाकको टुप्पामा रिस, रिस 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 नाकको टुप्पामै छ।
हो
रिस नाकको टुप्पामा।
रिस नाकको टुप्पामा,
छ छ छ छ पनि भन्नु न।
मिल्यो मिल्यो। छ
के भन्ने गीत हो?
छ पनि भन्ने अरे। रिस नाकको टुप्पामै छ।
रिस नाकको टुप्पामा छ।
हो ल अर्को।
मिल्यो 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 मिल्यो।
नाइस,
फेरि मैले नै हो।
चेन्ज गर्दै गराए नि हुन्छ पालै पालो।
ए कतिवटा गर्न मिल्छ?
ल एकछिन उहाँहरूलाई दिए नि हुन्छ नि।
अनि यो रोक्नु पर्यो नि त, मैले कसरी सुन्नु?
ल एकछिन, ल के
यो बजा बजा छ कानमा,
राइट आन्सर कस्तो मजाले मिल्यो।
ल तपाईँले गर्नु, ल तपाईँले गर्नुहोस् न त केकीजीलाई
लामो त यो त डर आत्तियो।
बुझाउनु।
कति लामो यो त।
नदेखाउनु नदेखाउनु नदेखाउनु, कहाँ देखाएर। ल यत्तिको इन्जोय चाहिँ गर्नुपर्छ।
कति बेर लाग्यो त गाह्रो छ क्या हो।
खै ल
रिस्ट कडी
चुरा चुरा
चुरा चुरा
फाटेको फाटेको
बाङ्गेको
चुरा फाटेको,
फुट्यो फाटेको फाटेको चुरा
फाटेको चुराले कति लामो छ कि यो त।
हातेको चुरा
फाटेको चुराले
फाटेको चुराले
हात हात
हात
हातै काटेको
काटेको काटेको
फाटेको चुराले हात काटेको
मायाका कुराले गीत हो के यो?
यति लामो छ।
मिल्यो। फाटेको चुराले हात काटेको
अनि गीत हो क्या यति लामो।
कहाँ देखाइ?
गीत हो गीत हो।
ल
फाटेको चुराले मायाको कुराले
मायाको कुराले कन्टिन्यू
रातै काटेको।
हो, त्यही हो।
ल अर्को पनि।
फाटेको चुराले कहाँ हो त? फाटेको चुरा हो र?
अनि त्यो मिलाइहाल्नुहुन्छ, त्यही भएर मैले फाटेको बनाइदिएको नि।
यो त गाह्रो छ। धेरै जङ्गिने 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 काम नगर काम नगर।
धेरै सन्किने जङ्गिने, धेरै जङ्गिने काम नगर।
यस यस
ओके नाइस नाइस। ल अर्को नि गराइदिइहाल्नु, मिलाइहाल्नु भयो। लाउनु लाउनु एकछिन लाउनु न,
ए मै हो।
ल ल मिलाएपछि फेरि गर्न पाइयो रे।
अर्को नि गराइदिइहाल्नु।
ओके। भ्याइ नभ्याइ भ्याउँदै नभ्याउने भ्याइ नभ्याइ भ्याइ नभ्याइ पो छ त पो छ त पो छ त बा।
भ्याइ नभ्याइ
भ्याइ नभ्याइ पो छ त बा।
भ्याइ नभ्याइ
भ्याइ नभ्याइ पो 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 पो
पो
पो
यस्तो नबुझेको।
के भने पो पो पो
भ्याइ नभ्याइ ब्रो
पो होइन पो पो छ
पो स भ्याइ नभ्याइ
पो छ पो छ पो पो मिलेको छ अघिको पो पो मिलेको छ अघिको पो पो पो
भ्याइ नभ्याइ बो
अघि मिलेको थियो क्या, अघि मिलेको थियो, अघिको राइट थियो।
ब्रो पो
पो पो छ भ्याइ नभ्याइ
भ्याइ ए भ्याइ नभ्याइ पो छ त। ए हो,
मिल्यो मिल्यो।
ब्रो भन्दैन। ल बिचरा कान दुखोलाई त दियो नि हुन्छ अब।
म कत्रो चिच्याएर होला है,
कान दुख्यो दुख्यो एकदम ठुलो छ।
ल कहाँ अनि ब्रो भनिदिने तपाईँ, अनि गइहाल्छ नि।
यत्रो घन्किरहेछ कानमा, अब त्यही जस्तो लागिरहेछ त।
हजुर।
ल
ओ my God.
यो छोटो आओस् न, कति लामो आएको भने
योभन्दा छोटो त हुँदैन। ल
धेरै
धेरै
हमला
हान्ने
धमलाको हमला।
हमला
हमला हमला
नगर है।
धेरै हमला नगर।
नाइस। ल लास्ट वान तपाईँले नै गर्नु।
मिल्यो।
अब लास्ट निश्चलजी, उहाँले नै गर्नुहुन्छ। ल
फेसबुक धेरै नचलाऊ हो, फेसबुक धेरै नचलाऊ,
हो
जति बेला पनि
जति बेला पनि फेसबुक हेरेछ हो।
जति बेला पनि फेसबुक चलाएको छ।
जति बेला पनि फेसबुक चलाएको छ।
क्या क्या मजाले बुझाइदिनु भयो त, नाइस।
यो त खतरै भयो। ओ my God.
वाह। अब लास्ट गेम छ यो चाहिँ, लास्ट सेगमेन्ट
अब यसमा चाहिँ
ओके,
फाइनल। यो चाहिँ हटाइदिउँ, यहाँ राखिदिएँ मैले।
यसमै राखिदिउँ नि त
त्यो नवरस सेगमेन्ट हो यो चाहिँ।
नवरस। ओके
जुन इमोसनमा छ तपाईँहरूले अब अर्को डिफ्रेन्टमा भन्नुपर्ने 9वटा रसमा।
ओके।
सो सुरु गरौँ, लेडिज फर्स्टै गरौँ कि?
म त सुक्खा हो,
ल लेडिज फर्स्ट नै गरौँ न त।
मैले पढ्ने पहिला।
या के छ अनि भन्नुहोस्।
के गर्ने भने मलाई थाहा हुन्थ्यो नि।
भन्या भनै हो त, त मैले मात्र भन्न पाउँछु, अरूले पाउँदैन।
यो पूजाजीको डाइलग हो। या तपाईँले यसलाई करुणा रसमा भनिदिनुहोस्।
हो, प्रेम गीतको मैले भन्ने पहिला।
तपाईँले भने ल।
करुणा होइन, भन्या भनै हो, भन्या भनै हो त, त मैले मात्र भन्न पाउँछु, अरूले पाउँदैन।
वाह वाह वाह,
करुणा हो कि भावुक रस के हो यो? के भयो?
भावुकमा गएर चाहिँ रुइदिनु भए भए हुन्थ्यो, केही छैन। ल निश्चलजी के छ, के छ त्यहाँ,
स्पेलिङ मिस्टेक छ पहिल्यै।
के छ भन्नु न?
ता छ ता।
त यो ठाउँ छोडेर गइहाल, तेरो भविष्य यो ठाउँमा राम्रो छैन।
राम्रो छैन। तपाईँ त शान्तमा भन्नु न, शान्त रस
कस्तो शान्त भन्नु,
यो अहिले भर्खर भनेको शान्त जस्तै थियो त।
त्यही त।
हो। त्यसो भए भयानकमा भनिदिनुहोस् ल।
भेटिसक्यो त।
त यो ठाउँ छोडेर गइहाल, तेरो भविष्य यो ठाउँमा राम्रो छैन।
भयो त।
डर लाग्यो माको बोक्सीको घर दुईमा उहाँलाई राख्नुपर्छ जस्तो छ।
गयो। अग्ले त जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पो आउन थाल्नु भयो त हौ मास्टर साहब, मोहनी लाग्यो कि क्या हो? ए यो मिरुनाको डायलग हो कबड्डीको है।
मिरुना यो हास्य रसमा गरौँ, हाँसिदिनुहोस्।
जहाँ जहाँ गयो त्यहीँ पो आउन थाल्नु भयो त हौ मास्टर साहब, मोहनी लाग्यो कि क्या हो?
बाबा
खायो सकेन।
खा खा, यो नसकिने रहेछ।
अर्को के छ?
पेस्तोल देखाएपछि त जसले नि मन पराउँछ भनिहाल्छ नि। यो कसको हो?
यो त आँचलको हो, नाइनो भन्नु लमा पललाई भनेको।
ए ओके, खै त्यस्तै रहेछ।
पेस्तोलै देखाएर भन्छ।
त्यो छ। ल वीर रसमा भनिदिनु, वीरमा भनिदिनु ल, त्यस्तो वाला बहादुर भनेर।
यो त वीर रसमा भने जस्तो पुरै हाम्रो निरसा दाइ जस्तो भन्नुपर्ने रहेछ।
जय नेपाल।
वीर
पेस्तोल देखाएपछि त जसले नि मन पराउँछु भनिहाल्छ नि।
हो, त्यसरी क्यारेक्टर पिक गर्न पनि सजिलो हुन्छ।
वाह ल नाइस।
सिधैन?
तपाईँको
तिमी जस्तो आँखा भएको अन्धोलाई के थाहा सौन्दर्य भनेको के हो?
यो चाहिँ सौन्दर्य रसमै भनिदिनु न त्यो श्रृङ्गार।
सौन्दर्य श्रृङ्गार रस म त अघिदेखि त्यही एउटै आइरहेछ जसलाई त करुणा पनि त्यही।
ल त्यसो भए तपाईँ विभत्समा भनिदिनु न त। डिस्कस्टिङ।
छी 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 छी, तिमी जस्तो आँखा भएको अन्धोलाई के थाहा सौन्दर्य भनेको के हो? छी।
Oh my God. Oh my God. ल निश्चलजी उठाउनुहोस्।
अझै हो। ओइ गाडी हाँक्न आउँदैन भन्ने सल्लाहघारीमा गएर सिक्ने अरे। यो कुनको?
यो पुरानो मुभीको हो,
ए
हो।
केटीले नै भनेको छ। यसलाई तपाईँले भनिदिनु न त यसलाई सौन्दर्यमा। ल
यो मलाई पुरै मायालुमा भन्नुपर्छ कि क्या?
त्यही त सौन्दर्यमा भन्नु त।
ओइ गाडी हाँक्न आउँदैन भन्ने सल्लाहघारीमा गएर सिक्ने ल।
थर्का छ क्या यसमा, तर यसमा रियलमा चाहिँ थर्का छ यसरी।
ए हो, मैले त यो याद छैन यो डायलग।
ल तपाईँले
बाँकी छ।
कति धेरै हो यो?
सोल्टी, म तपाईँलाई एकदमै धेरै माया गर्छु, यति धेरै कि तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ।
यसलाई रौद्रमा गरिदिनुहोस्।
रौद्रमा।
यो त एकदम रुँदै भने नि त।
ओके। सोल्टी, म तपाईँलाई एकदमै धेरै माया गर्छु, यति धेरै कि तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ।
ठिक छ नि त।
मैले मिर अङ्कल मात्रै याद आइरहेछ, रौद्र वीर सबैमा।
ल के छ?
मैले चाहे भने 200 जनालाई
कमिक रस।
यो त तपाईँको हो नि।
फन फन यसरी नै घुमाउन सक्छु।
ए सक्छु हो त हुर्रेको।
नमस्ते गर भनेको छ नि लास्टमा।
नमस्ते घर।
अब शान्त र अद्भुत बाँकी छ दुईटा रस, कुन चुज गर्नुहुन्छ त?
केकीले भने हो क्या हो?
शान्त त अघि फर्स्टमा गरेँ होइन?
त्यो
त्यो त आफै भएको पढ्दा पढ्दै
अलरेडी भयो अनि भयानकमा चेन्ज गरिदिएको।
अद्भुत अद्भुत। ल
अद्भुतमा भनिदिनुहोस् ल, अब बाँकी दुईवटा छ त्यो एउटा गरिदिनुहोस्।
कसरी गर्ने होला यसलाई त? आमै
अद्भुत
मैले चाहेँ भने
मैले चाहेँ भने नि 200 जनालाई फन फन यसरी नै घुमाउन सक्छु। पत्याए पत्याउ, नपत्याए नपत्याउ।
आइटम बम, महिला पावर आइटम बम भन्दा नि के हुन्छ, समथिङ नमस्ते गर भन्ने होइन, पावर हुन्छ।
अरू हुन्छ। महिला बम नमस्ते गर भन्ने थियो।
ल लास्ट वान हो।
मेरो नाम स्मृति हो, अझै याद नभएको। ए निरुता दिदीको।
ए स्मृति हो मेरो नाम।
मेरो नाम स्मृति हो, मेरो नाम अझै याद नभएको भन्ने थियो दिदीको है।
मैले त्यहाँ मिस्टेक गरेछु, स्मृति हो मेरो नाम। ल शान्तमा ल एकदम डल फेस बनाएर भन्ने,
मेरो नाम स्मृति हो, अझै याद नभएको।
यो केमा रोमान्टिक हो?
बुद्ध बुद्ध रस,
हो त शान्त नि हो।
शान्त रोमान्टिक,
ओके शान्त रोमान्टिक, I think सबै कुराको मिश्रण छ है हाम्रो के घर के डेरामा।
सबै यहाँ नवरस पाउनुहुन्छ।
यसमा चाहिँ
नवरस नै छ, नवरस नै छ। सो के घर त्यहाँ चाहिँ सबै छ।
यहाँ त अलि भएन, त्यहाँ त सबै छ।
सो के घर के डेराबाट पनि दर्शकहरूको एक्सपेक्टेसन त हाई भइसकेको छ, अब यो पार्ट 2 भइसकेपछि अझ ज्यादा होला एक्सपेक्टेसन होइन। अब सो अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त के घर के डेरालाई लिएर विशेष गरी?
भन्ने कुरा चाहिँ जहिले अन्तिमको लागि मात्रै राख्ने।
अन्तिमै भनिदिने हो फिल्म, अब हिरोको पालो लास्टमा आउँछ, हिरो त हाम्रो कन्टेन्ट हो नि त के घर के डेरा।
अन्तिममा।
सो लास्टमा
त्यही त, फिल्म आफैमा नै यसको स्क्रिप्ट स्ट्रङ छ होइन, एकदमै मिठो र भनौँ न सम्बन्धहरूको चाहिँ एक आपसको सम्बन्धहरूको कथा हो के घर के डेरा घर नम्बर 2। हेरिरहँदाखेरि चाहिँ एक किसिमको सायद जीवन देखे जस्तो पनि फिल हुन्छ होला कि अलिकति होइन। अनि यो बुद्धिसागर दाइले लेख्नु भएको हुनाले पनि अलिकति त्यसको लय पनि पोइटिक लाग्न सक्छ होइन। अनि यहाँ भनौँ न केकीजीको, मेरो, आर्यन दाईको, खगेन दाईको, उपासनाको, हाम्रो प्रकाश दाईको सबैको चाहिँ प्यारल स्टोरी छ क्या होइन, सँगसँगै स्टोरी चलिरहेछ क्या सबैजनाको होइन। त्यो चाहिँ सबभन्दा मिठो मिठो कुरा नै यही छ क्या। मल्टिपल, मैले मेरो पोर्सन मात्र फलो गर्नेलाई पनि एउटा स्टोरी छ, केकीजीको पोर्सन मात्र फलो गर्नेको लागि पनि एउटा स्टोरी छ। यो सबै चिजहरू कसरी एक आपससँग चाहिँ भनौँ न एउटै थलोमा सँगसँगै कसरी एक आपससँग मिक्स हुँदै हुँदै अगाडि बढ्छ, इन्ट्रेस्टिङ तरिकाको स्क्रिन प्ले छ क्या। सो त्यो भएर पनि सायद हामीले हुन्छ नि अब यो फिल्म हेर्नु होला भनेर भन्ने भन्दा पनि जो मान्छेलाई चाहिँ सुरुमै हेर्न मन छ उहाँहरूले हेरेको मान्छेहरूलाई एकचोटि सोधेर फिल्म हेर्न जानु होला यदि तपाईँहरूलाई हुन्छ नि, किनभने पछिल्लो टाइममा धेरै फिल्महरू चाहिँ राम्रो गरिरहेको छैन, मान्छेहरू डिसपोइन्ट पनि हुनुभयो होला होइन। सो पब्लिकको रियाक्सन र उहाँहरूको रिभ्यू सुनेर नै जानु मन छ भने पनि यो फिल्मले सायद अट्र्याक्ट गर्छ होला, मलाई चाहिँ त्यो लाग्छ।
ओके केकीजी?
मलाई चाहिँ लामो समयदेखि इमान्दारितापूर्वक काम गर्दै आएको नेपाली क्षेत्र, नेपाली चलचित्र क्षेत्रमा हुन्छ नि, चलचित्रको निर्देशनको माध्यममा होस् अथवा कलाकारिताको माध्यममा होस् अथवा नेपाली लिट्रेचरमा को माध्यममा यही चिज मात्र जानेको र यसमै सम्पूर्ण जीवन अहिलेसम्म दिइरहेको व्यक्तिहरूको एउटा टिमअप भएको फिल्म हो। सो एउटा अनेस्टी चलचित्रमा पाउनुहुन्छ। तर त्यति भन्दै गर्दा निश्चलजीकै कुरालाई सापट्टि लिँदै अहिले हामीले एक किसिमले अन्यलमा पनि पारेका छौँ दर्शकलाई केही हदसम्म चलचित्रले सोचेको जस्तो खालको एन्टरटेनमेन्ट अथवा त्यो जे भ्याल्यु पाइन्छ भनेर जानुभएको हुन्छ दर्शकले, त्यो नदिरहेको खण्डमा चाहिँ के घर के डेरा 2 चाहिँ एउटा यस्तो चलचित्र हो जसमा चाहिँ तपाईँले कथै कथाको एउटा ठुलो कथा पाउनुहुन्छ, जोडिएको छ सबै कथा होइन। र बुद्धिसागरजीले यसलाई आफ्नै शैलीमा मिठो तरिकाले भन्नुभएको छ, तर चलचित्र जस्तो लाग्ने गरेर। अनि दिपेन्द्रजीको निर्देशनको चलचित्रहरूको तपाईँ प्रशंसक हुनुहुन्छ भनेदेखि उहाँको पशुपति प्रसाद, त्यस्तै अन्य आमा जस्ता राम्रा चलचित्रहरू पछि एउटा त्यस्तै खालको चलचित्र कहिले आउँदैछ त भनेर दर्शकको मनमा छ भने यो एउटा चलचित्र चाहिँ त्यस्तै खालको चलचित्रमा मलाई पर्सनली मैले हेर्दा मैले त्यस्तो पाएको छु।
र कलाकारहरू पनि राम्रो हुनुहुन्छ, तपाईँलाई निराश पार्ने छैन जस्तो लाग्छ यो चलचित्रले। र सम्पूर्ण पारिवारिक चलचित्र साथीभाइसँग पनि सँगै बसेर हेर्न सकिने र हेरिसक्दाखेरि चाहिँ केही न केही चिज, केही न केही प्रश्न, केही न केही जिज्ञासा, केही न केही कौतूहलता यो चलचित्रले चाहिँ मनमा, दर्शकको मनमा चाहिँ बास गर्छ जस्तो लाग्छ चलचित्र हेरिसके पछाडि।
ओके, तपाईँहरूको चलचित्रले बास गरोस्, हाम्रो चलचित्रले सबैको दिलमा बास गरोस्। धेरै धेरै शुभकामना त्यसको लागि पनि। अनि आइदिनु भयो समयको लागि विशेष धन्यवाद। Thank you so much.
Thank you very much.
Thank you, नमस्ते।